नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई फेरि पनि यहाँ क्यालेन्डुलाको सिड राखेको चाहिँ भिडियो हजुरहरूसँग साझा गर्न गइरहेको छु। र हिजो चाहिँ मैले हजुरहरूलाई सिनेरियाको बिजन राखेको देखाएको थिएँ है। आज चाहिँ यो क्यालेन्डुलाको हो। हेर्नुहोस्, क्यालेन्डुला यसरी सबै फ्लावरको सिजन सकेपछि चाहिँ यसरी सुक्नु दिनुपर्छ है। यहाँ हेर्नुहोस् कि यसरी पाक्नु दिनुपर्छ यस्तो प्रकारको। एकदम फेरि हामीले यस्तो खालको ग्रिनमा टिप्नु हुँदैन। ग्रिनमा टिप्यो भनेदेखिको पनि पछि फेरि हामीले रोप्दाखेरि यसको चाहिँ यो बिरुवाहरू आउँदैन है र फङ्गस लाग्ने डर हुन्छ। र बिजन चाहिँ यस्तो खालको सुकेको हुनुपर्छ। यहाँ हेर्नुहोस् है, यो देख्नुहुँदैछ हजुरहरूले। र यस्तो खालको बिजन चाहिँ हामीले यसलाई चाहिँ एकदमै टिपेर चाहिँ सेभ गरेर चाहिँ राखिहाल्नुपर्छ। र चाहिँ यही नै चाहिँ हामीले फेरि नेक्स्ट इयर चाहिँ यही नै ग्रो गर्नुपर्छ। र यसरी मैले थुप्रो नै मेरो क्यालेन्डुलाको सिजन सकेपछि चाहिँ मैले धेरै मात्रामा नै यो सुकेको यो बिजनहरू चाहिँ टिपिसकेको छु है। यसरी मजाले यहाँ लामो लामै काटे पनि हुन्छ, अनि यसरी हुन त लामो लामो काटेकै राम्रो है, किनभने हामीले राख्दाखेरि एकदमै सजिलो पर्छ है एउटा भाँडामा राख्नु। र हजुरहरूले राख्दाखेरि चाहिँ न्युज पेपरमा लपेटेर राख्यो भने एकदमै राम्रो, किनभने न्युज पेपरमा सुक्खा हुन्छ। त्यसले गर्दाखेरि कोही बेला हाम्रो पानी बिजनमा पानीहरू केही छ भनेदेखिको पनि न्युज पेपरले चाहिँ एकदमै राम्रो गर्छ र न्युज पेपरमा एकदम फङ्गस लाग्ने डर हुँदैन। र म चाहिँ प्रायः जस्तो न्युज पेपरमै राख्छु है, खबर कागज हुन्छ नि, त्यसमा लपेटेर राख्नुहोस्। र सिसाको बोतलमा लपेटेर राख्यो भने सिसाको बोतलमा हाल्नुहोस् अनि ट्याम्मै बन्द गरिदिनुहोस्। जब हामीले फेरि यसको सिजन हुन्छ है र हामीले यसलाई ग्रो गर्नुपर्छ, त्यति बेला चाहिँ फेरि त्यही निकालेर नै हामीले चाहिँ सोइल तयार पारिवरी चाहिँ यो चाहिँ फेरि हामीले ग्रो गर्दा गरिदिँदाखेरि चाहिँ हाम्रो फेरि पनि प्लान्टहरू, न्यू न्यू प्लान्टहरू तयार हुन्छ र हामीले नर्सरीबाट गएर चाहिँ किनिरहनु पर्दैन। र म चाहिँ जति पनि विन्टरको फ्लावरको बिजनहरू हुन्छ सबै नै यसरी नै कलेक्ट गरेर राख्छु है। र चाहिँ म किनिरहनु चाहिँ पर्दैन, आफ्नै घरको नै जति पनि सिडहरू हुन्छ सबै नै टिपेर राख्छु। हेर्नुहोस्, एकदमै सुकेको हुनुपर्छ यो बिजन चाहिँ, काँचो काँचोमा टिप्नु हुँदैन। फेरि अत्तालिएर काँचोमा टिपिपठाउला है, काँचो त्यो हरियो खालको चाहिँ टिप्नु हुँदैन, सुक्नु दिनुपर्छ। फेरि अब सुक्नु मतलब पनि एकदम सुकिरहोस् भन्ने पनि होइन, सुकेपछि चाहिँ फेरि झर्ने हुन्छ, बिजनहरू झर्छ र ख्याल पनि राख्नुपर्छ। यस्तोमा चाहिँ टिप्नु हुँदैन है। र यसरी मैले सबै नै प्लान्ट यहाँ बिजनहरू चाहिँ कलेक्ट गरिसकेको छु। हेर्नुहोस् है। र अब यसलाई एकदमै न्युज पेपरमा लपेटेर राख्दाखेरि चाहिँ हुन्छ नेक्स्ट सिजनको लागि। र हजुरहरूलाई आज मैले क्यालेन्डुलाको सिड कसरी राख्ने भन्ने कुरोहरू त बताइसकेँ है। र हजुरहरूलाई आजको मेरो भिडियो अवश्य मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त, आजलाई यति नै। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।